विवाद त इन्डिया र चाइनाको रिलेसन नराम्रो हुँदाखेरि जुन आएको हो नि त, यो त भारतको सेनाहरू बस्न आउँदा आएको। अहिलेको रिलेसन राम्रो हुँदा पनि खतरै भयो नि त हामीलाई त, होइन? अब ट्रेड गर्ने भनिसक्यो, अलिकति रिलेसन राम्रो भयो, अब फेरि पनि उनीहरूले ओगटे नि त।
यस्तो छ पवनजी, तपाईँले एउटा यो इन्ट्रेस्टिङ क्वेसन उठाउनुभयो। यो तपाईँ यो विश्वको इतिहास हेर्नुभयो भने यो शक्तिशाली राष्ट्रले चाहिँ आफ्नो मनपरी गरेको अलिकति कमजोर होइन, सामरिक रूपमा चाहिँ अलिक कमजोर सानो राष्ट्रमाथि गरेको चाहिँ यो विश्वमा धेरै उदाहरण छन्, बुझ्नुभयो। तपाईँलाई म एउटा म्युनिक सन्धि 1938 भन्छ क्या, त्यति बेला चाहिँ तत्कालीन नाजी जर्मनी, हिटलरवाला, हिटलर भएको टाइमको नाजी जर्मनी, त्यस पछाडि बेलायत, फ्रान्स र इटाली बिच चाहिँ एउटा म्युनिक सन्धि भन्छ 1938को। उनीहरू बिच एउटा चाहिँ के गर्यो भने त्यति बेलाको तत्कालीन चेकोस्लोभाकिया भन्ने देश, अहिले चाहिँ त्यो देश टुक्रेर दुईवटा भएको छ, एउटा चेक रिपब्लिक, एउटा स्लोभाकिया भएको छ। तत्कालीन चेकोस्लोभाकियाको चाहिँ सेरेटन ल्यान्ड भन्ने चाहिँ तपाईँको चाहिँ जर्मनीमा गाभ्नेमा चाहिँ त्यो चाहिँ उनीहरूले सहमति क्या सम्झौता गरे। सेरेटन ल्यान्ड जो चाहिँ चेकोस्लोभाकियाको हो, त्यो चाहिँ जर्मनीमा विलय गराउनको लागि चाहिँ तपाईँको चाहिँ इटाली, फ्रान्स, जर्मनी, युके बिच चाहिँ एग्रिमेन्ट भयो। अर्को तपाईँको 1939मा हिटलर र स्टालिन, त्यो तत्कालीन सोभियत सङ्घका होइन प्रमुख भनौँ न राष्ट्रपति स्टालिन र हिटलर बिच चाहिँ गोप्य रूपमा चाहिँ एउटा प्रोटोकल एग्रिमेन्ट गरेर चाहिँ तपाईँको तत्कालीन पोल्यान्ड र तपाईँको बाल्टिक देशहरू, पोल्यान्ड लगायतका बाल्टिक देशहरू चाहिँ एक आपसमा उनीहरूले बाँडफाँडै गरे क्या। त्यो तपाईँले वर्ल्ड वारमा नि हेर्नुभयो भने त्यो चाहिँ अलिकति हिटलरले चाहिँ तपाईँको।